Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.
सागरभन्दा गहिरो आमाको माया, घाम जस्तो उज्यालो आमाको माया, भोको पेटमा आफूलाई भुलेर खुवाइरहने आमाको माया, दुःखको मलम सुखको आशीर्वाद, हरपल बिउझाइरहने आमाको माया। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। जीवन सुख दुःखको संयोग हो, जिउन जाने खुसी त व्यर्थ ठाने दुखान्त। आत्मबल र दृढ इच्छा शक्ति भए काँडाले भरिएको बाटोमा पनि फूल भेटिन सक्छ। जीवन एउटा संयोग पनि त हो, जीवन एउटा कथा पनि त हो। यस्तै भयो शास्त्रीय नृत्याङ्गना सीता सुवेदीलाई पनि। बोन म्यारो क्यान्सरका कारण सीताले खुट्टा त गुमाउनु भयो, आत्मविश्वास र जीवन जिउने कला भने कहिले गुमाउनु भएन। यी सबै घटनाका साक्षी र सारथी परिवार बन्यो। अझ आमाले दिने हिम्मत र साहसको कुरा त बेग्लै। आमा सिजन 6 को चौथो अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ शास्त्रीय नृत्याङ्गना सीता सुबेदी र उहाँकी ममतामयी आमा सरस्वती सुबेदी।
हामीलाई 9 महिनासम्म पेटमा राखेर जन्माउनु भयो। यस्तो गाह्रो हुँदो रहेछ बच्चा बच्चीलाई जन्म दिन।
जन्माउनु
पहिलाको जमाना हस्पिटल जानु छैन, घरमै जन्म दिने, अब जचाउन जानु पनि छैन होइन। अहिले त धेरै सुविधा छ नि म्याडम।
धेरै।
पहिलाको जमाना भनेको जति दिन बिमार लाए पनि घरमै घरमै व्यथा लाएर त्यो आत्तिएर फत्रे फत्रे भयो भने घरमै जन्म दिने हो बच्चा बच्चीलाई। त्यो त मैले पनि घरमै जन्म दिएँ, म पनि गइनँ है जानलाई। एउटा त्यही छोरीको पाल्टी चाहिँ मलाई साह्रै सबैले गाली गरेर जानुपर्छ हस्पिटल नगई हुन्न भनेर गएँ।
जेठोको बेला, जेठीको बेला।
हजुर, यो सीताको बेला भयो। हस्पिटल भन्दा मलाई घरमै सजिलो लाग्यो। 3टा बच्चापछि मैले घरमै जन्माएको हो। म चेकअप गर्न पनि गइनँ म्याडम, नजिकै स्वास्थ्य चौकी थियो, यसो जानु पऱ्यो त्यहाँ गएर चेकअप गर्थेँ ऐपछि भनौँ न 2-4 महिना भएपछि, नत्र म चेकअप गर्न पनि गइनँ। मैले घरमै जन्माएको बच्चाहरू।
नेपाली समाज गाईबस्तु पाल्ने, दुध दहीमा जोड दिने, यही चपेटामा पर्नुभयो सरस्वती। तर आमाको मायामै यी सबै काम भए। आमालाई सघाउने सरस्वतीको रहरले पढाइ छुट्यो।
खासै अहिलेको जस्तो थिएन। अब बुवा आमाले दुःख गर्ने, गाई भैँसी पाल्ने, अब भाइ बहिनी साना भएपछि आमाको दुःख देखिँदो रहेछ। जेठीबाठी भएपछि आमाको दुःख हेर्ने, अहिलेको जस्तो सुविधा थिएन त्यतिखेर। पढ्न जाने पढ्न जान्थे, पढ्न जाने घरको आमाको दुःख हेर्ने, सबभन्दा मैले हेरेँ आमाको दुःख। बच्चा बच्ची धेरै भएपछि आमालाई दुःख भयो भने पहिलाको जस्तो घरमै धारो हुन्थेन, ए टाढा गाडी बोकेर जान पर्थ्यो। आमालाई पानी ल्याउनु दुःख भयो भन्यो, अब अहिलेको जस्तो ग्यासको सुविधा थिएन, दाउरा बाल्न पर्यो। अब गाई भैँसी धेरै पाल्ने, बुवाले दुधै खान पर्छ भन्ने त्यस्तै थियो। अब बुवा आमाको दुःख हेर्दा हेर्दै खासै पढ्न जान पनि म चाहिँ पढिनँ भन्दा नि भयो।
स्कुल जान पाउनु भएन?
अलिअलि यसो आफ्नो लागि भाइ बहिनीले पढे, पढ्न मभन्दा जेठो बाटो दाइले नि पढ्नुभयो, भाइ बहिनीले पढे।
हजुरलाई मौका नमिलेको पढ्न कि मनै लागेन?
भनौँ अब अलिअलि मौका पनि नमिलेको भन्दा पनि भयो र मैले पनि आमाको बढी दुःख हेर्दाखेरि के भाइ बहिनी सानसाना भए, आमालाई सुख दिन्छु भन्दा मौका नमिलेको भनौँ।
सरस्वतीले नपढे पनि दिदीबहिनी र दाजुभाइले भने स्कुल जाने अवसर पाए। स्कुल कलेज गए। सरस्वतीलाई भने स्कुल जान मन लागेन। आफू नपढे पनि छोराछोरीलाई भने पढ्न जोड दिनुभयो सरस्वतीले।
आफूले नपढे पनि छोराछोरीलाई प्रगति गर भनेर कसिएर पढ भनेर ज्ञान दिने भनेर जोड गरियो, त्यही हो। आफूले नपढे पनि छोराछोरीले आँखा देखुन् भनेर छोराछोरीलाई पढ भन्न जानियो, त्यति छ।
उमेर कलिलै थियो। 14 वर्षको उमेरमै विवाह भयो। जमाना उस्तै थियो। लमीले जुराइदिएपछि बाआमाले ओके भनिदिनु भयो। सरस्वतीको विवाह भयो।
पहिलाको जमाना ल चोखो जल खाने अरे भनेर बाहिर ननिक्लिँदै विवाह भएको एक वर्षमा बल्ल पहिलोचोटि बाहिर निक्लिएको।
विवाहको कुरा घर परिवारबाटै आयो?
हजुर, घर परिवार।
कसले कुरा ल्याउनु भएको थियो?
अब कसले ल्यायो भन्ने थाहा नै भएन मलाई त। पहिलाको जमाना भन्ने हो कि अब मभन्दा पुराना पुराना नि हुनुहुन्छ होइन, टिचर भएका नि हुनुहुन्छ, धेरै धेरै पढ्ने नि हुनुहुन्छ। अब म आफ्नो व्यवस्थाले गर्दा म आफै नै जान सकिनँ। अब बाहिरबाट अब त्यही लमी भन्ने चलन छ नि त, बाहिरबाट कुरो ल्याएँ। अब खासै मैले केटा भनेको हेरेको होइन, बुवा आमाले हुन्छ भनेपछि ओके गरिएर बिहा भयो, ठिकै राम्रै छ।
हजुरलाई विवाह हुँदैछ भन्ने कुराको जानकारी चाहिँ कसले गर्नुभयो? आमाले, दिदीबहिनीले?
आमाले बिहा भन्ने भोलि हो भन्ने जस्तो बल्ल आज थाहा भयो कि मलाई।
के भन्नुभएको थियो? त्यस्तो है, पहिला
त्यस्तो पहिले केही थाहा नै भएको होइन। हेर्न आउनुभयो अरे, हेरेर जानुभयो अरे, थाहा छैन मलाई।
आफूलाई थाहा छैन।
आजभोलि मेरै श्रीमानले जिस्क्याउनुहुन्छ, आफू त हेर्न आउनुभयो अरे, अब बाहिर बाहिर र हेरेर आयौँ। त्यहाँ अब आजभोलिको जस्तो बोल्ने चलन पनि भएन पहिला। बुवाले लिएर जानुभयो, अरू दुईजना आउनुभएको थियो अरे उहाँहरूको अब गार्जेनहरू, अनि देखाउनु भयो अरे यति केटी भएपछि हुन्छ भनेर हामी फर्किएको भन्नुहुन्छ के अरे।
रातभर जगे, विवाह भयो। अहिले सरस्वतीलाई कुनै पछुतो छैन। तर विवाह भएपछि आमाको चिन्ता त थियो। बाध्यताले अर्काको घर जानै पर्यो भन्ने लाग्छ सरस्वतीलाई।
पहिलाको चलन फेरि रातिको विवाह थियो, अहिले जस्तो बिहान गएर बेलुका लिएर आउने थिएन नि, रातभरिको विवाह हो पहिलाको। बेलुका जन्ती आउने, रातभरि जग्गे आँगनमा जग्गे बनाएर विवाह गरेर बिहान लिएर जाने, त्यस्तो चलन थियो। हुन त म नबुझ्ने त होइन, 14 वर्षको भनेपछि बुझ्ने नै उमेर भइसकेको हो नि, भए पनि अब त्यतिखेरको अवस्था के भयो भन्ने कुरा अब त्यस्तो जान्न सकिएन। अर्का घर गइसकेपछि त अब गाह्रो त हुने नै भयो। बिहान उठ्न पर्यो, घर सफा गर्न पर्यो, लिप्न पर्यो। बिहान नै उठेर घाम लागेपछि दैलो लिप्न हुन्न भन्ने अँधेरै उठेर त्यो ढोका चिसो बनाउन पर्यो। अब अर्का घर भनेको दुःखै हुन्छ। जे होस् घरको मेरो आमा जस्तै सासू पनि त्यस्तै सिधा हुनुहुन्थ्यो क्या, त्यस्तो साह्रै गाह्रो मलाई भएन। उही बुहारी चाहिँ जनायो, घर गइसकेपछि बुहारी बन्न पर्यो।
छोरी मान्छे विवाह गरेर गएपछि केही गर्न सकिन्न भन्ने लाग्छ। 14 वर्षको उमेरमा विवाह भयो। याद प्राय भुल्ने बेला भइसक्यो। तर छोराछोरीले अब फेरि विवाह गरिदिने भनेका छन् रे।
अब पहिला आज जस्तो ज्ञान हुन्थ्यो भने मैले यो उमेरमा बिहे गर्दिनँ भन्थेँ होला। अब पहिला त्यस्तो सोचाइ नै भएन, के भयो के भयो,
त्यो बेला सबै समय त्यस्तो है आमा,
त्यही त नि, सबैको समय नै त्यस्तै। अब त्यो सोचाइ नै भएन, दिने नै होला। अब बुवा आमाले भनेपछि नाइ भन्न सकिएन।
यस्तै होला सबैको यस्तो, मेरो पनि यस्तो भन्ने।
हजुर,
आमाको विवाह भइसकेपछि पहिलोपल्ट माइती कति दिनमा जानुभयो?
पहिलोपल्ट भन्नाले अब त्यही दुरान फर्काउने भन्ने चलन भयो के अरे, 3 रात पहिला पहिला 3 रात अनि 16 रात।
16 दिन, 16 दिन। ए, पहिला 3 रातमै हुन्थ्यो। ए, यसो सबै फर्केर हेर्दा आमा होइन,
35 सालमा हो कि हाम्रो बिहा भएको।
35 सालमा भयो नि त आमा, 46-47 वर्ष नै भयो लगभग होइन, 45
हजुर, धेरै वर्ष भयो नि। हजुर हजुर, अब अर्को बिहा गरिदिने भन्दैछन् बरु
हो, 50 वर्षमा, 50 वर्षमा होइन।
छोराछोरीले। हजुर, कति वर्षमा हो अब ज्वाइँले पनि ल आमा बुवाको बिहा गरिदिने हो भन्दै हुनुहुन्छ सबै मिलेर।
एकदमै राम्रो।
अब त्यतिखेरसम्म बाँच्न पाए भाग्य।
बाँचिन्छ आमा, त्यस्तो नभन्छु, बाँचिन्छ है, बाँच्नु पनि पर्छ,
होइन, यो उसले कालले भनौँ न, यो उसको भनेको सानो ठुलो भन्दो रहेछ होइन,
तर पनि राम्रै सोच्नुपर्छ होइन।
जान्न सकिँदैन। त्यो सोचाइ त छैन छन त, नहोस् पनि त्यही पनि।
आमाको याद भने आफ्ना सन्तान हुर्काएको क्षणले ताजा बनाइदिन्छ। आमाको स्मरण सन्तान देख्दा झलझली आइरहन्छ। आमाले अब जीवन धेरै देख्नुभयो होइन, आमाको सङ्घर्ष देख्नुभयो, आमालाई कसरी सम्झिनुहुन्छ, के भनेर सम्झिनुहुन्छ, कस्तो बेलामा आमाको बढी याद आउँछ?
हजुर, आफूले पनि छोराछोरी स्याहारियो, हामीलाई पनि यस्तै गरेर हुर्काउनु भएको हो। अहिले मैले बच्चा बच्ची हुर्काएँ नि, यस्तै दुःख सङ्घर्ष गरेर त हुर्काउनु भएको नि हामीलाई पनि आमाले भन्ने याद आउँछ। त्यही हामीले पनि सङ्घर्ष गरेर हुर्काइयो, पढाइयो, यस्तै साना हामीलाई हुर्काउने बेला त आमालाई यस्तै दुःख भयो, गाह्रो भयो होला भनेर याद आउँछ।
आमाले भन्नुभएको कुराहरू याद छ? के के भन्नुहुन्थ्यो?
खै त्यस्तो केही पनि छैन मलाई।
आफू आमा भन्दा हजुर कति वर्ष हुनुहुन्थ्यो?
20-21 वर्षको लागि थिएँ। हजुर,
21 वर्ष है। अस्पतालमा सन्तान जन्माउँदा साट फेर पो गरिदिए कि भन्ने लाग्ने रहेछ सरस्वतीलाई। तर घरमै सन्तान पाउनु भएकी सरस्वतीको दुध भने बच्चाले खानै सक्ने थिएनन् रे। अरूका सन्तानलाई समेत दुध खुवाएको याद छ।
बच्चा जन्मेपछि म्याडम साह्रै साह्रै दुध धेरै आएर मेरो दुईवटा बच्चालाई 1 वर्षसम्म खुवाउनु पर्ने।
राम्रो नि त्यो त,
ठुली छोरी जन्मेपछि मेरो दाईको बच्चा जन्मिएको थियो पहिला, भदैनी, उसलाई ल्याएर खुवाएँ मैले पहिलोचोटि। 1 वर्षसम्म भदैनीले खाई, फेरि माइली छोरी जन्मिँदा ठुली छोरीले खाने, अनि माइली छोरोको पाल्टी फेरि छोराले खायो। त्यस्तो गरेर
हेल्दी। हजुर हेल्दी।
हजुर साह्रै धेरै आउने कि साह्रै धेरै।
हजुर। जीवन चर्खा जस्तो रहेछ भन्ने लाग्छ सरस्वतीलाई, जीवन लामो रहेछ भन्ने लाग्छ। सबै कुरा देखिसक्नु भयो नि त, आमाको दुःख, आफ्नो दुःख, आफ्नो छोराछोरी हुर्काउनु भयो होइन, अब आफ्नो श्रीमानसँग जीवनका दुःख गर्नुभयो, यहाँ पुगेछ, सबै हेर्नुभयो नि त आमा, हुर्काइयो होइन आमा।
हजुर, छोराछोरीको दुःख। हजुर, नाति नातिना हुर्काइयो। हजुर,
जीवन के रहेछ,
जीवन अब यो उसको चर्खा घुमे झैँ घुम्दै आउँदो रहेछ यो जिन्दगी भनेको। अब पहिला छोरी बनियो, त्यहाँबाट बुहारी बनियो, अनि आमा बनियो, अब हजुरआमा बनियो, एउटा हिसाबले बुहारीको सासू पनि बनियो। जिन्दगी लामो रहेछ।
के इच्छा छ आमा अब?
अब यिनै छोराछोरीको खुसियाली देख्न पाइयोस् होइन, सबैलाई राम्रो होस्। अहिले भएका बच्चाहरू नाति नातिनीले राम्रोसँग पढुन्, राम्रो प्रगति गरून्, त्यही नै हो।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Tugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga agarbatti, Arcs food र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। सीता सुबेदी शास्त्रीय नृत्याङ्गना, मिसेस नेपाल इन्टरनेसनल 2023। अनेक प्रपञ्च रचियो, सीताले अन्तर्राष्ट्रिय सहभागिता जनाउन भने पाउनु भएन। विभेद र यातनाका कुरा कति कति, यी सबै विषयको साक्षी आमा। आमा शब्दको बयानले कहिले उनको महिमा पूरा हुन्न। हरेक अप्ठ्यारा र सुख र दृष्टान्तमा एकैनास साथ दिने निस्वार्थ प्रेमको सङ्गम। आमा सन्तान जस्तो छ त्यस्तै स्वीकार गर्ने प्राणी। आमाभन्दा अर्को सत्य केही छ त त्यो मृत्यु नै हो।
आमाभन्दा अर्को सत्य दुनियाँमा केही छैन सायद, त्यसैले आमाको स्थान कसैले लिनै सक्दैन। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ शास्त्रीय नृत्याङ्गना सीता सुबेदी र उहाँकी ममतामयी आमा सरस्वती सुवेदीलाई। नमस्ते, Welcome Mrs International Nepal 2023।
नमस्ते। हजुरलाई एकदम धेरै धेरै धन्यवाद। हजुर हजुर।
सीता मात्रै भन्दा र आफ्नो नाम अगाडि यो टाइटल जोड्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
काम गर्ने क्रममा र नयाँ कुरा सिक्ने क्रममा र समाजले आफूलाई पनि सजिलो तरिकाले चाहिँ सहज तरिकाले लियोस् भन्ने हिसाबले जाँदै गर्दाखेरि हरेक चिजलाई सहज बनाउने कोसिस गर्दै गर्दाखेरि चाहिँ बनेको एउटा भनौँ न शीर्षक भित्र कोसिस गरेँ। अनि अब भनौँ न त्यो अपेक्षाले भन्दा पनि केही सिक्छु र आफूलाई र आफू जस्तै साथीहरूलाई चाहिँ एउटा राम्रो बाटोमा जानको लागि रोकिनु पर्दैन, कोसिस गर्न मिल्छ भनेर भन्ने एउटा सन्देश दिनको लागि चाहिँ कोसिस गरेको थिएँ। अपेक्षाले भन्दा पनि सिक्छु नै भनेर गएको थिएँ। तर अब जाँदै गर्दा कर्मले, मेहनतले, धैर्यताले चाहिँ एउटा भनौँ न एमएस नेपाल इन्टरनेसनल जस्तो विजेतासम्म बन्न सकियो। हुन त अब मेरो प्रोफेसन वाइज चाहिँ मलाई चिनिरहँदा शास्त्रीय नृत्याङ्गना जो एउटा खुट्टाले नाच्ने भनेर चिन्नुहुन्छ, र पनि अब मैले चाहिँ कति चिजहरू चाहिँ तिमीसँग एउटा खुट्टा छैन, तिमी एउटा खुट्टा नभएको कारणले नै तिमी यो चिजमा जान सक्दैनौ भन्ने चिजहरू मैले धेरै पटक झेलेको कारणले र समावेशी हिसाबले सौन्दर्य प्रतियोगिता चाहिँ सौन्दर्यताको दृष्टिकोणले चाहिँ फरक हुनुपर्छ, व्यक्तित्वको हिसाबले चाहिँ फरक हुनुपर्छ, तर सहज तरिकाले र समग्र हिसाबले चाहिँ जानुपर्छ भन्ने एउटा सन्देशको लागि पनि त्यहाँ गएको थिएँ। तर त्यही अनुसार नै अब भनौँ न त्यो खालको वातावरण सिर्जना गर्न सफल भएँ भनेर अहिले पछाडि यसो फर्केर हेर्दा खुसी लाग्छ।
मिसेस इन्टरनेसनल नेपाल नृत्याङ्गना र सिङ्गर पनि हो आफू, होइन?
हजुर हजुर
यो सबै कुरामा चाहिँ म आउँछु, तर यहाँसम्म पुग्दाको जर्नी त अवश्य पनि चाइल्डहुडबाट सुरु हुन्छ।
हजुर हजुर हजुर।
कस्तो थियो चाइल्डहुड? जन्म कहाँ भयो?
जन्म मेरो अब आमाले अघि कुरा गर्नुभयो भरतपुर। म चाहिँ भाग्यमानी, मेरो घरमा अब 4जना दाजुभाइ दिदीबहिनी मध्ये म जेठो सन्तान, म चाहिँ हस्पिटलमा जन्मिन पाउने भाग्यमानी छोरी। त्यस पछाडि त हस्पिटल गइनँ भन्नुभयो नि त। म चाहिँ हस्पिटलमा जन्मेको, भरतपुर आदर्श महेन्द्र आदर्श चिकित्सालय जुन चाहिँ भरतपुर हस्पिटल भनेर पनि चिनिन्छ।
कस्तो थियो चाइल्डहुडको मेमोरी? दिदीबहिनी आफू सँगसँगै दुईजना, अझै तिनजना दिदीबहिनी भयो, एउटा भाइ।
हजुर हजुर।
कसरी समय बित्थ्यो, कस्तो थियो चाइल्डहुडलाई फर्केर हेर्दा कतिको रमाइलो पलहरू छन्?
मेरो चाहिँ बाल्य अवस्था चाहिँ अगाडि फर्केर हेर्दाखेरि चाहिँ मैले दुईटा बाल्य अवस्था चाहिँ बिताएको छु। एकपटक चाहिँ अब भनौँ न बच्चादेखि 12 वर्षको उमेरसम्म चाहिँ मेरो दुइटै खुट्टा भएको, त्यस पछाडि खुट्टा काटेर अगाडि बढेको। त्योभन्दा अगाडिको अवस्था हेर्ने हो भने चाहिँ म चाहिँ घरको जेठी छोरी, आमाले भने जस्तै आमा पनि जेठी छोरी, म पनि जेठी छोरी। म चाहिँ जेठी छोरी भए पनि कस्तो अलि हक्की स्वभावको, मलाई केही चिज गर्नुपर्छ भनेपछि गर्नुपर्छ त्यस्तो खालको थिएँ। अनि घरमा सबै कामहरू सघाउने, भात पकाउने, म 6 वर्षको हुँदादेखि नै मैले भात पकाउने। अनि पढाइ मेरो राम्रो नै, बच्चादेखि नै पढाइ चाहिँ राम्रो नै थियो। म पछाडि भाइ बहिनी, तर भाइ बहिनी हेर्नुपर्ने मेरो पनि त्यस्तै नै। अब बुवा आमा काममा जानु पर्ने, किसानी मान्छे, अर्म पर्म लगाउनु पर्ने, खेतीपाती गर्नुपर्ने, त्यो भएपछि सबै चिज चाहिँ जिम्मेवारी जेठो छोरीको जिम्मामा। अनि भाइलाई पनि हेर्नुपर्ने, भाइ फेरि यस्तो कि आफूभन्दा सानो भए पनि कडा, लौरी लिएर लखार्थ्यो, त्यस्तो थियो। अनि हाम्रो बुवा आमाले पनि के गर्नुहुन्थ्यो भन्दा गाई भैँसी चाहिँ दुध खानुपर्ने, धेरै पाल्ने, 13वटा 14वटा पाल्ने। अनि स्कुल गएर आयो, स्कुल गएर आएपछि 4 बजे छुट्टी हुन्थ्यो, 5, 6, 7 बजेसम्म चाहिँ भैँसी चराउन जान्थ्यौँ हामी। एकदम पुरा टिपिकल्ली गाउँले जीवन त्यो गाउँले परिवेश, त्यो सबै बिताएको छु होइन।
चारजनामा तिनजना दिदीबहिनी एउटा छोरामा सबैभन्दा ज्ञानी चाहिँ को हो होइन? अनि सबैभन्दा चकचके को हो, कुरा नमान्ने चाहिँ को हो, कस्तो थिए?
कुरा नमान्ने त अब अलिकति चलाख त यही हो, टाटी बाटी पनि यही थिए। अब भाइ बच्चा बच्ची अलि सानै भयो, उनीहरू अलि नबुझ्ने भए, यो अलि ठुली भए बुझ्ने भए।
बुझ्ने भयो।
खेतमा काम गर्न गएको भागेर गइदिएछ। त्यतिखेर फेरि मैले यसको कपाल यसरी बाक्लो थियो सानोमा नि, काटेर बुलबुले बनाइदिने। अनि फेरि बुवाले खालि छोरो भन्नुहुन्थ्यो र टी सर्ट र कटु लगाइदियो। कपाल हिँड्दाखेरि यसरी हल्ल हल्ने नि, मेरो छोरो हो यो छोरो हो भन्ने। यताउता गएर आयो बिस्कुटै ल्याइदिने, यताउता गएर आयो बिस्कुटै ल्याइदिने। त्यति माया थियो। अरू नै जन्मे पनि यसबाट माया खोसिएन के।
म
जेठो बाटो
जेठो बाटो,
चाहिँ भाग्यमानी।
भाग्यमानी एकदमै।
जेठो बाटो।
अनि के भन्छु भन्ने इच्छा थियो, के थियो बच्चामा पढाइप्रतिको इन्ट्रेस्ट होइन?
हजुर
म फ्युचरमा गएर यो क्षेत्रमा जान्छु, यो गर्न मन लाग्छ होइन?
हजुर
छोरी बच्चाहरूलाई त एकदम धेरै हुन्छ नि त नकल पार्न मन लाग्ने, कस्तो हुनुहुन्थ्यो?
हजुर हजुर। म खासै नक्कल पार्नेतिर चाहिँ त्यति धेरै चाहिँ भएको,
किन भन्दा अब छोरा नै भनेपछि छोरा जस्तै बनाएर राखिदिएर हो कि?
नक्कल पार्ने होइन, त्यस्तो बनाएर राख्ने भन्दा पनि म चाहिँ अलिक बच्चा बेलामा सानो थिएँ, अनि त्यही भएर साथीहरूले अहिले पनि मलाई याद छ कि सानोमा चाहिँ डल्ली फुरौली डिलोमा नबस भुर्र उडौली भनेर गीत गाएर जिस्काउँथ्यो कि मलाई अलिक तन्किएको थिइनँ कि सानोमा। सानो बेलाको फोटोहरू छैन मसँग, तर एउटा सानै बेलाको फोटो अलिक म बुझ्ने हुँदाखेरि देखेको भेटाएको एउटा फोटो थियो, त्यसमा चाहिँ म काली काली डल्ली डल्ली नै थिएँ कि। अनि पछि चाहिँ म जब बिरामी भएर चाहिँ उत्रिसके पछाडि मैले धेरै काम गर्नु परेन, अनि त्यो कारणले गर्दा तन्केको हो कि भन्ने लाग्छ मलाई चाहिँ। म चाहिँ कस्तो थिएँ भने 8 वर्ष हुँदा नै, मलाई याद भएसम्म म 3 क्लासमा थिएँ। 3 क्लासमा हुँदा नै म चाहिँ नृत्यप्रति चाहिँ आकर्षित भइसकेको। कोही व्यक्तिले चाहिँ स्टेजमा गएर डान्स गरिरहेछ भने, गाइरहेछ भने त्यो स्टेजमा म चाहिँ चढेर कहिले गाउने हो भनेर भन्ने चाहिँ थियो।
त्यस्तो।
त्यो चाहिँ मैले बुवा आमालाई त्यो बेला नै चाहिँ नृत्य पढाउने स्कुल कहाँ छ खोजिदिनु भन्थेँ क्या मैले उहाँहरूलाई, तर त्यो अब पढ्ने ठाउँ चाहिँ काहीँ पनि थिएन। अनि त्यही चिजले चाहिँ बिस्तारै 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 तान्दै लगेको अवस्था चाहिँ थियो। तर जब म 12 वर्ष भएँ, 12 वर्ष भइसके पछाडि म 7 क्लासमा पुगेको थिएँ। त्यस पछाडि अब म त्यस्तो ठुलो केही भएको पनि होइन, दसैँको बेलामा चाहिँ अब त्यस्तो लडेको भन्ने पनि याद छैन केही पनि। दसैँको बेलामा चाहिँ साइकल चलाउँदाखेरि दसैँको टिकाको दिनमा चाहिँ भाइ बहिनी अब अगाडि पछाडि राखेर साइकल, चितवनमा एकदम धेरै साइकल चलाइने, राखेर चलाउँदाखेरि चाहिँ खुट्टा सुन्निएर आयो। मेडिकलमा टेस्ट गरियो, मेडिकलमा चाहिँ त्यो अब पहिला पहिला आइडक्स दिने, दुखेको लगाउने, अनि एउटा ट्याब्लेट दिनुभएको थियो, त्यो अब के हो याद छैन। त्यो खाएर त्यो लगाउँदाखेरि पनि कम नभइसके पछाडि चाहिँ मेडिकलबाटै हस्पिटल गएर चाहिँ एक्सरे गर्नुहोस् भन्नुभयो। एक्सरे गर्दाखेरि चाहिँ क्यान्सर भनेर ठोकुवा चाहिँ गर्नु भएन, तर क्यान्सर हस्पिटल खुलेको छ, त्यहाँ चाहिँ इक्विपमेन्ट राम्रो छ, त्यहाँ गएर टेस्ट गर्नुभयो भने चाहिँ जे भएको त्यो चिज चाहिँ थाहा पाउनुहुन्छ र तपाईँले राम्रोसँग चाहिँ उपचार गर्न पाउनुहुन्छ भनेर भनिदिनु भयो। त्यो भनिदिइसके पछाडि चाहिँ टेस्ट गर्न गइयो। टेस्ट गरेर रिपोर्ट पनि आयो 3 महिनामा। रिपोर्ट आउँदा क्यान्सरै आयो। क्यान्सर आए पनि न आमाले पत्याउनु भयो न मैले पत्याएँ, पत्याएनौँ हामीले। नपत्याएर हामीले लगभग 4-5 वटा अरू हस्पिटलमा फेरि चेकअप गरियो। सबैले नै त्यही भन्नुभयो कि फेरि रिपिट गरेर चेक गर्दा नि क्यान्सरै भनेर डिक्लेयर भइसके पछाडि चाहिँ खुट्टा काट्नुपर्छ भन्नुभयो। खुट्टा काट्नुपर्छ भनेको पनि लगभग 3 महिना जति चाहिँ मैले खुट्टा काट्न म राजी भइनँ। मलाई कसैले पनि सम्झाउन सक्नु भएन, कसैले पनि बुझाउन सक्नु भएन खुट्टा काटेपछि गर्ने के त नि भनेर। तर 3 महिना पछाडि चाहिँ अङ्कलले के भन्नुभयो भने खुट्टा काटिस् भने चाहिँ बाँच्छेस् छोरी, खुट्टा काटिएन भने जिन्दगी सकिन्छ त मर्छेस्, तर खुट्टा काटेपछि त जिन्दगी देख्न पाइन्छ नि भन्ने कुराले चाहिँ मलाई, त्यो शब्दले चाहिँ मलाई यस्तो बनायो कि त्यो खुट्टा काटिसकेपछि पनि बाँच्नु पाइने रहेछ नि त, मरिँदैन रहेछ नि त, र अगाडिको जिन्दगी बाँच्नु पाइने रहेछ भनेर चाहिँ म त्यो हिसाबले चाहिँ म एक्सेप्ट गरेँ कि मैले चाहिँ। अनि के कुरा पनि मैले एक्सेप्ट गरेँ भने त्यो बेलामा चाहिँ म अहिले पनि बिर्सिँदैन।
यसरी खुट्टा लाउनु पाउँछ भन्ने थाहा थिएन कि, यसरी खुट्टा लाएर यसरी राम्ररी भएर हिँड्न पाइन्छ भन्ने नै थिएन त्यति बेला। बैशाखीमा अबको योभन्दा पछाडिको जिन्दगी चाहिँ मैले बैशाखीमै बिताउने हो, मैले बैशाखीमै बिताएर अगाडि बढ्ने हो भन्ने त्यो चिज एक्सेप्ट गरेर चाहिँ मैले चाहिँ खुट्टा काट्न राजी भएको। खुट्टा काट्न राजी भएको कुरा त छँदैछ, खुट्टा काटिसके पछाडिको जुन केमोथेरापीको जुन सेसन थियो त्यो चाहिँ अझै धेरै कहाली लाग्दो थियो। म त बिरामी थिएँ, म उपचार गरिरहेको थिएँ, मेरो लागि त मैले फेस गरिरहेको थिएँ, मलाई केही पनि भएन। तर मेरो पछाडि बसेर आमाले जुन चिज भोगिरहनु भएको थियो त्यो बहुत एकदमै धेरै कहाली लाग्दो थियो। अहिले सम्झिँदा पनि कस्तो फिल हुन्छ भने छोरी मेरो शरीरमा औषधि चढिरहेको थियो, मलाई गाह्रो भइरहेको थियो, मलाई थाहा छैन मलाई गाह्रो भइरहेछ भन्ने चिज। डक्टर आएर आमालाई भन्थ्यो कि तपाईँको छोरी आज 3 बजे बित्नुहुन्छ, त्यहाँभन्दा पछाडि जानुहुन्न, तपाईँको छोरी 4 बजे बित्नुहुन्छ, त्यहाँभन्दा पछाडि जानुहुन्न, उहाँको चाहिँ शरीरको हरेक अङ्गले काम गर्दै छैन भनेर भन्ने। अनि आमा चाहिँ त्यो चिज फेस गर्दा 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 यति कठोर भइसक्नु भएछ कि मलाई आएर छोरी त त 4 बजे मर्छेस् अरे, डक्टरले यसो भन्नुभएको छ भन्नुहुन्थ्यो कि आएर। अनि मैले चाहिँ के भन्थेँ दिदी थाहा छ, डक्टरले भनेर हुन्छ, मलाई पनि त मर्छु जस्तै लाग्नु पऱ्यो नि, मलाई मर्छु जस्तो लागेकै छैन। त्यो विल पावरले आजसम्म म यहाँ आएको जस्तो लाग्छ कि। तर जुन चिज म बिरामी भएर भोगेँ त्योभन्दा कठिन परिस्थिति चाहिँ बुवाले र आमाले भोग्नुभयो कि। किनभने आमा चाहिँ मलाई साथ दिएर हस्पिटलमा बस्दै गर्दा उहाँले जुन चिज भोग्नुभयो त्यो उतार चढाव भोग्नुभयो। बुवा चाहिँ घरमा बसेर बुवा र आमाले जुन हिसाबले ब्यालेन्स गर्नुभयो, भाइ बहिनी सानै थिए, भाइ बहिनीलाई नि हेर्नु पर्यो। घरमा अब खेती किसानी भएपछि गाईबस्तु भएपछि उनीहरूलाई पनि हेर्नै पर्यो।
सबै हेर्नु पर्यो।
अनि बुवा घरमा, यता आमा। अनि आमाले आफ्नै तरिकाले फेस गर्नुभयो मसँग रहेर, उता बुवालाई। जब म खुट्टा काटेर उपचार चाहिँ भनौँ न केमोथेरापी चढाएर घर लिएर गयो, 2-4 दिन ग्याप हुन्थ्यो होइन। त्यो क्रममा बुवालाई चाहिँ के भन्ने भने यस्तो खुट्टा काटेको छोरी किन लिएर आएको, उतै मारिदिएको भए नि हुन्थ्यो नि, अब यो छोरी लिएर आएर कसरी पाल्छौ तिमीले भनेर त्यस्ता आफन्तले नै भन्ने क्या त्यस्तो चिजहरू।
आफन्तले, छिमेकीले
अनि त्यो चिज चाहिँ मैले अब भनौँ न त्यति बेला त म नबुझ्ने थिएँ, तर जब बुझ्ने भएँ बुवा आमा डिप्रेसनमा जानुभएको रहेछ भनेर भन्ने कुरा चाहिँ मैले धेरै बुझ्ने भइसकेपछि थाहा पाएँ कि त्यो बेलामा बुवा आमालाई काउन्सिलिङ गरिदिने कसले होइन। म पनि डिप्रेसनको एकदमै अन्तिम चरणमा रहेछु भन्ने कुरा चाहिँ त्यो डिप्रेसनलाई पनि सबै सकाएर म अगाडि आइसकेपछि बल्ल थाहा पाएँ। म अगाडि यहीँ बसिरहेको ठाउँमा यहीँ मान्छे उभिएको देख्थेँ, अनि यहाँ केही पनि भएको छैन, यहीँ रेडियो बजिरहेको सुन्थेँ।
भन्नुहुन्थ्यो। आमा, अब पुरानो कुरा त कोट्याउन त मन छैन है आमा, तर त्यसपछि पनि जीवन छ भन्ने उदाहरण हो होइन सीता।
हजुर हजुर हजुर।
त्यो कारणले त्यो समयमा एउटा आमालाई कति गाह्रो भयो होला भन्ने कुरा होइन, त्यो त बयान गरेर साध्य नै छैन।
ए कुरा छोड्नु गाह्रो साध्य नै छैन।
तर पनि हजुरको हिम्मत, हजुरको आँट र हजुरको जुन मेरो बच्चालाई मैले जसरी
हजुर हजुर
पनि पाल्नुपर्छ, जसरी पनि उसलाई बचाउनुपर्छ भन्ने इच्छाले नै ऊ यहाँ छ आज होइन आमा।
हजुर हजुर
त्यो समयलाई फर्केर हेर्दा आज चाहिँ आँटको रूपमा होइन, मैले त्यत्रो ठुलो कहाली लाग्दो समय काटेँ भनेर सम्झिँदाखेरि चाहिँ एउटा हौसला पनि मिल्छ धेरै आमालाई जसले यो समय, यस्ता समयहरू बिताइरहनु भएको थियो होला,
हजुर।
हो,
छ होला होइन, उहाँहरूलाई आँट मिल्छ आमा। कसरी त्यो समयलाई लिनुहुन्छ अहिलेको अवस्थामा फर्केर हेर्दा? आफ्नो नानी बिरामी छ, त्यो अवस्था छ, डक्टरले होइन छिनछिन
डक्टरको त कुरै छोड्नु न, हामीलाई जानकारी नदिइकन केही सोध्दै नसोधिकन क्यान्सर भनेर खुट्टा काटिदिए, खुट्टा काट्न पर्छ भनेर काटिदिए कि सबै कुरो जानकारी यति खर्च लाग्छ, यस्तो ठाउँमा लानुपर्छ, यहाँ पुरै उपचार हुँदैन भनेर हामीलाई त अलिकति अभिभावकलाई भनौँ न बिरामीको उसलाई जानकारी दिएर मात्रै गर्छ नि औषधि उपचार गर्दाखेरि।
सोध्दै नसोधिकन खुट्टा काटिसकेपछि एउटा केमो चलायो कि त्यो पनि नचलाउँदै हो, तपाईँको छोरीको यहाँ उपचार हुँदैन, इन्डिया लानुपर्छ भनेर भनिदिए। ल हेर्नु, त्यतिखेर त्यो केमो सुई भन्ने आएको थिएन अरे। अब त्यो नआइकन किन खुट्टा काटिदिने अर्काको, तपाईँको भान्जीलाई इन्डिया लानुपर्छ, बिरामीको लागि हामीले फ्री गरिदिन सक्छौँ प्लेन भाडा खर्च, हजुरहरूको लागि चाहिँ हाफ लाग्छ, इन्डिया लानुपर्छ भनेर भाइलाई एकान्त लगाएर डक्टरहरूले भनेछन्। अनि अब डाइरेक्ट यसलाई सुनाउने कुरो त भएन, मलाई बोलायो भाइले, दिदी यस्तो यस्तो भन्छन्, के गर्ने हो भनेर भन्यो। अनि कुन डक्टरले हो भनेर मैले सोधेँ नाम, भाइले नाम भन्यो। अनि त्यहाँपछि त्यो दिन भाइले सुनायो। भोलिपल्ट सबै डक्टरहरू सिस्टरहरू राउन्डमा आउने दिन पऱ्यो, बुधबार त्यस्तो थियो। हामी 6वटा बेड भएकोमा बसिएको थियो। सुरुमा हाम्रो बेड चेक गरेपछि अनि चेक गर्दै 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 आएर लास्टमा निक्लिने बेलामा अनि यसले भनी, डाक्टर साहेब पर्खनुहोस् त भनेर भने। मैले यस्तो हो अरे छोरी भनेर यसलाई सुनाएपछि अनि त्यहाँबाट सबै डक्टर सिस्टर सबै रोकिएपछि एकैछिन मेरो कुरा सुन्नुहोस् त, म केही भन्छु हजुरहरूलाई भनेर भने। मेरो खुट्टा काट्ने यहाँ अगाडि आउनुहोस्, इन्डिया जान परे पनि मेरो खुट्टा काट्ने डक्टरको या हात या खुट्टा नकाटी म इन्डिया जान्न भनेर यसले ठोकिदिएँ। त्यसो भनेपछि अनि यो कुरो नचाहिँदो कुरो हो, यो कसले सुनायो भनेर भने। अनि नभने भए यो कुरो मलाई बुवा मामाले र आमाले सुनाउनु हुन्थेन, तपाईँहरूले नभनेको भए यो कुरो भनेर यसले भनेपछि अनि फेरि टोलाएर निक्लिएँ। अब त्यहाँपछि अब डाइरेक्टरहरू सबैको मिटिङ भयो होला, यत्रो यो बच्चाले भनेको त्यस्तो कुरोले उनीहरूलाई पनि टर्चर पर्यो होला।
लगभग 3 दिन हस्पिटलै बन्द भएको थियो।
त्यहाँपछि 2-3 दिनपछि अब हाम्रो त्यो सुरुको उपचार पनि सकिएको थिएन। अनि त्यहाँपछि होइन नानु, यो नचाहिँदो कुरो तिमीलाई कसले सुनायो, तिम्रो उपचार सबै यहीँ हुन्छ, तिमी इन्डिया जान पर्दैन भनेर आए डक्टरहरू पनि।
हजुर, सो उपचार सबै नेपालमा भयो।
अनि मलाई नै पहिलोचोटि केमो स्टार्ट गरेको हो त्यो हस्पिटलमा।
त्यो हस्पिटलबाट।
त्यसपछि पछिका सङ्घर्षहरू, त्यसपछिका आएका जीवनका च्यालेन्जहरूलाई जित्दै आज तपाईँ यहाँ हुनुहुन्छ र आगामी दिनमा पनि सुस्वास्थ्यको कामना र सधैँ सबै सोचेको राम्रो कुराहरू सीताको पुरा होस् र सम्पूर्ण परिवारमा सधैँ खुसी आओस्, यही नै शुभकामना।
हजुर
अब म गीत सङ्गीततिर जान चाहेँ होइन।
हजुर।
हाम्रो आँखाबाट आँसु पनि आयो, जीवनका सङ्घर्षको कुरा पनि गरियो, दुःखका दिन पनि सोचेँ, तर जीवन सधैँ दुःख मात्र हुँदैन, अहिले सुख छ, राम्रो छ। गीत सङ्गीतमा चाहिँ कसरी इन्ट्रेस्ट भयो? एउटा गीत पनि सुन्न मन लाग्यो, पहिला चाहिँ इन्ट्रेस्टबाट सुरु गर्छु।
कस्तो भयो भने म खुट्टा काटेर जब मैले जिन्दगी जिउन सुरु गरेँ, मेरो अब भने नि मैले 8 कक्षामा के अरे 8 वर्षको हुँदा नै मलाई त्यो स्टेजको चाहिँ आकर्षणले तानिसकेको थियो। मलाई त्यो बेला नै म कलाकार बन्छु भन्ने चाहिँ मेरो मनमा चाहिँ पसिसकेको थियो। त्यो चिज बुवा आमालाई भन्दा नि त्यो बेला बुझ्नु भएन, किन त भन्दा एउटा खुट्टा काटेको छ, खुट्टा काटेको मान्छेले चाहिँ डान्स गर्छु भनिरहेछ भनेदेखि उसलाई चाहिँ त्यो दुःखबाट चाहिँ पार पाउनलाई चाहिँ उसले खुसी हुन खोजिरहेछ भन्ने भयो आमा बुवालाई चाहिँ। तर मैले बुझाउन सकिनँ, म बच्चै थिएँ। डान्स पढ्नको लागि मैले के के चिज चाहिँ सेक्रिफाइस गरेको छु भने तपाईँको फुल स्कलरसिपमा चाहिँ मैले स्टाफ नर्स पढ्नलाई स्कलरसिप पाएको थिएँ। हरि भण्डारी भन्ने हाम्रो समाजसेवी हुनुहुन्छ वहीँ चितवनमा, हाम्रो मेघौली एरियामै, उहाँले चाहिँ मलाई फुल स्कलरसिप दिनुभएको थियो कि। अनि मैले चाहिँ उहाँलाई गएर कसरी कन्भिन्स गराउन खोजेको भने त्यो हेल्थ सेक्टरमा पढ्ने त्यो पैसा म चाहिँ डान्स पढ्छु, म्युजिक पढ्छु, मलाई त्यही पैसाले पढाइदिनुहोस् न भन्दा मलाई चाहिँ झपारेर पठाउनु भएको थियो। 22 वर्ष पछाडि फेरि भेट भयो कि उहाँसँग मेरो। अनि भेट हुँदाखेरि उहाँ रुनुभयो कि तिमीले पढ्न खोजेको रहेछ, तिमीले रमाउन खोजेको होइन रहेछ, तर मैले चाहिँ तिमीले यो हेल्थ सेक्टर पढ्यौ भने तिम्रो आफ्नो हेल्थ पनि राम्रो हुन्छ र आफ्नो चाहिँ जीवनलाई पनि सहज तरिकाले चलाउन सक्छौ भनेर। मैले चाहिँ बिर्सिनै नसक्ने चिजहरू छन् कि जब म बिरामी भएँ, म त्यस्तो भएर गइसके पछाडि मलाई घरै बस नजा भन्न पनि त सक्नुहुन्थ्यो नि त आमाले, तर आमाले चाहिँ कहिल्यै पनि नरोक्ने के। म घर बसेँ भने आमाले साइकल चलाउनु हुन्थेन के, साइकल डोर्याउनु चाहिँ हुन्थ्यो। मलाई पछाडि बस्न लगाएर त स्कुल जानै पर्छ भनेर स्कुल लिएर गएर छोडेर आउनुहुन्थ्यो कि। अनि पहिलोचोटि बैशाखी लिएर जाँदाखेरि त्यो स्कुलमा सबै विद्यार्थीले घेरेको, अनि सरहरूले चाहिँ त्यो घेरेको विद्यार्थीलाई चाहिँ धपाएर कोठा कोठामा पठाउनु भएको, म चाहिँ एलियन जस्तै भएँ कि भन्ने त्यो खालको भनौँ न त्यो खालको भाव आएको। र बेन्चीमा बस्दाखेरि मसँग बस्दाखेरि त्यो क्यान्सर सर्छ भनेर साथीहरू नबसेर म एक्लै बसेको, त्यस्ता चिजहरू चाहिँ अहिले पनि एकदम अहिले त मलाई बानी भइसक्यो, तर त्यो चिजहरूले चाहिँ त्यो नमेटेर जाने मेरो सम्झनामा चाहिँ असाध्यै ताजा भएर बसेका चिजहरू हुन्, जुन अब भनौँ न चोट जस्तै भन्ने कि आमाले अघि भन्नु भएन कि मलाई चाहिँ म भनिदिउँ जस्तो लाग्यो। के भयो भने मामा, ठुलो मामा, सानो मामा सबै धेरै पढ्नु भएको छ कि, सानीमाहरू नि सबै अब टिचिङ गर्नुहुन्छ, कोही के गर्नुहुन्छ होइन। आमा चाहिँ जेठो छोरी, आमा पढ्न कस्तो ट्यालेन्ट अरे के, एक कक्षामा पढ्न जाँदाखेरि एकदम धेरै जान्ने भएर 3 कक्षामा पुऱ्याइदिनु भएको अरे कि। तर त्यो चिज आमाले भन्नु भएन कि, मलाई चाहिँ भन्दै हुन्थ्यो जस्तो लागेको कि। अनि मामालाई बोकेर हिँड्ने, त्यो मामालाई आमालाई सघाउँछु भनेर पढ्न नजानु भएको कि आमा। कहिलेकाहीँ अब गुनासो पोख्नुहुन्छ नि त हामीसँग, छोराछोरी हौँ हामी होइन, सबै पढ्न पाएँ मैले पढ्न पाइनँ, पढ्न पाएको भए मैले के के गर्थेँ भन्ने छ कि त्यो हुन्छ कि आमाले त्यो आफूले पढ्न नपाएको भएर नै हामीलाई पढाउनु भएको हो कि, त्यो एकदम फिल हुन्छ मलाई चाहिँ। भनौँ न मामाहरूलाई गाह्रो होला कि सानीमाहरूलाई गाह्रो होला कि भनेर नबोल्नु भएको कि जस्तो पनि लाग्यो कि मलाई चाहिँ। होइन नि, आफ्नो इच्छा हो नि त, इच्छा चाहिँ आफूले चाहेको बेलामा गर्न पाइएन, त्यही आमाले गर्न पाउनु भएन भनेर आमाले गर्न नपाएको त्यो कारणले आफूले आफूलाई कसरी गरिरहनु भएको छ त्यो हिसाबले पनि अहिले मैले आफूले आफूलाई रोक्दिनँ कि मलाई केही चिज गर्न मन लागेको छ, सिक्न मन लागेको छ भने मैले आफूलाई रोक्दिनँ कि।
गर्नुपर्छ।
त्यही भएर मान्छेको जिन्दगी भने एकचोटि पाइने रहेछ कि फेरि रिपिट भएर कोही पनि आएको कसैले पनि थाहा छैन। त्यही भएर मान्छे जिन्दगी छँदै बाँच्नुपर्ने रहेछ, जिन्दगी जस्तै बनाएर भन्ने फिल चाहिँ हुन्छ एकदमै।
म नपढेकै भए नि मेरो दिमागले धेरै धेरै काम गर्छ म्याडम।
बोल्नु
त्यस्ता हर हिसाब भन्ने मान्छे अहिलेकाले क्यालकुलेटर दबाएर निकाल्छ भने मलाई आफसे आफ आउँछ, दिमाग त्यस्तो छ मेरो।
Very good.
मेरै छोराले भन्छ मेरो आमाले एसएलसी मात्रै दिएको भए मन्त्री बन्नु हुँदो रहेछ भन्छ कि मेरो छोराले। यो 10-12 वर्ष अगाडि म्याडम यो जुन नेट पनि आएको थिएन, मोबाइल पनि खासै थिएन। मेरो छोरो विदेश गएको पहिलो साल सिडियामा ल्याएर राखेर ल्यापटप ल्याइदियो।
ल्यापटप
ल्यापटप ल्याइदियो। अब बाहिर छोरो छ, नेटमा त बोल्न पर्यो नि। त्यो नानी त्यो 1-1.5 वर्षै कति थियो सीताको नानी, त्यसले शुद्ध खोलिदिन्थे के। अनि मलाई एकै फेर सिकाइदिएका हुन् मलाई, म त एउटा हिसाबले अनपढै भएँ अहिले होइन। त्यो ल्यापटप खोलेर म छोरासँग बोल्थेँ के, एकचोटि सिकाएपछि मलाई आउने।
र पर्यायो भने गर्नुपर्छ। र हजुर यति आँटिली अनि यति हिम्मत अनि यति हरेक कुरामा म गर्न सक्छु भन्ने आँटले नै आज हामीले सीतालाई भेट्न पाएका छौँ र हाम्रो कार्यक्रम मार्फत सबैले उहाँलाई सुन्न पाउनु भएको छ र धेरै इन्सपायर हुनुभएको छ सबैजना।
पर्छ। हजुर।
र यसको लागि हजुरलाई हामी सम्पूर्ण छोरीको तर्फबाट धन्यवाद आमा। हजुर जस्तो आमा हामी सम्पूर्ण छोरीले डिजर्भ गर्छौँ। अब international page Mrs Nepal international यो पेजेन्टमा जाने कुरा कसरी आयो, कसरी जानुभयो, के रह्यो जर्नी?
मैले 2018देखि ब्युटी पेजेन्टलाई चाहिँ हेरिरहेको भन्नाले अप्रत्यक्ष रूपमा त सधैँ हेरिरहेको नै, तर प्रत्यक्ष रूपमा अब चाहिँ म पनि बैशाखीमा भए पनि चाहिँ सहभागिता चाहिँ जनाउनुपर्छ। सुन्दरताको परिभाषा चाहिँ एउटा अङ्ग छैन भन्ने कुरालाई चाहिँ बाध्य गराएर चाहिँ बन्धनमा रहनु हुँदैन भन्ने फिल भइरहेको थियो। 2018देखि नै ट्राई गरिरहेको थिएँ। भनौँ न एउटा फेसन ऱ्याम्प होस् अथवा कुनै केही चिज होस्, कुनै पनि छुटाउँदैन थिएँ। 2018मा गएको एउटा घटना भन्छु हजुरलाई। बैशाखीमा तपाईँले 6 इन्चको पेन्सिल हिलमा कसरी क्याटवक हिँड्नुहुन्छ भन्नुभयो कि मलाई फर्कै फर्काइदिनु भयो। अनि मलाई कस्तो फिल भयो भने सुन्दरता त पेन्सिल हिलमा हिँड्दैमा हुने होइन, होइन, मान्छेको त बौद्धिक सुन्दरता पनि हुन्छ होला, कति चिज हुन्छ होला भन्ने फिल भइरहेको थियो। प्रत्येक वर्ष हुने चिजहरूमा हेरिरहेको थिएँ, कति चिज मिल्ने कति चिज नमिल्ने हुँदो रहेछ। अनि त्यो कुराहरू जान्दै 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 गएँ। अनि 2022मा चाहिँ फेसन रनवे भयो। त्यो रनवेमा चाहिँ मैले गएर अडिसन दिएँ, अडिसनमा छनौट भएँ मैले चाहिँ। अनि 6 इन्चको पेन्सिल हिलमै बैशाखीमा हिँडेर देखाइदिएँ मैले।
अनि त्यो प्रोग्रामको सबैतिर कभर भयो कि। अनि त्यस पछाडि ब्युटी पेजेन्टहरू कति धेरै भइरहेको थियो, जहाँ पनि गयो चाहिँ के भन्ने त एउटा खुट्टामा कसरी क्याटवक हुन्छ, बैशाखीमा कसरी हिँड्नुहुन्छ तपाईँ भन्ने, क्याटवक हुँदै हुँदैन भनेर भन्ने। अनि बैशाखीमा क्याटवक हुँदैन तर बैशाखीमा हिँड्न त मिल्छ नि त। मैले चाहिँ त्यसरी सोच्ने जहिले पनि, हरेक चिजको सेम टु सेम हुँदैन तर जे छ त्यसको आफ्नो अस्तित्व त हुन्छ नि त भनेर सोच्ने। अनि सुन्दरतालाई एउटा चाहिँ परिवेशमा बाँधिनु हुँदैन भनेर सोच्ने हो। सुन्दरता चाहिँ एउटा दृष्टिकोण हो, सुन्दरता चाहिँ एउटा चाहिँ नापभित्र मात्रै राखिनु हुँदैन भनेर भन्ने। अनि मैले इन्टरभ्यूमा त्यही नै भने, मिसेस नेपाल वर्ल्डको इन्टरभ्यूमा चाहिँ मैले के भने भने सबैले जसरी नै म आवेदन दिएँ तर म त्यसको लागि चाहिँ तपाईँ नआउनु भन्नुभएको थियो। अनि मैले फेरि उहाँलाई कन्भिन्स गराएँ। कसरी कन्भिन्स गराएँ त भन्दा अडिसन नै नलिकन तपाईँले कसरी रिजेक्ट गर्नुभएको, एकचोटि अडिसनमा बस्न दिनुहोस् न, त्यस पछाडि म मेरो कुरा चित्त बुझेन भने तपाईँको प्रोग्रामलाई अप्ठ्यारो पर्ने भयो भने चाहिँ म निस्क्यौँला, नो प्रब्लम, मलाई केही छैन भने मैले। जब म इन्टरभ्यू गएर दिएँ पछाडि चाहिँ उहाँहरूले आफै राख्नुभयो कि फेरि। जब फाइनल आयो अगाडिसम्म पनि मलाई भनिरहनु भएको थियो कि तपाईँलाई चाहिँ इन्टरनेसनली रुल अनुसार सबै चिज हामीले भन्न त तपाईँको बारेमा लेखेर पठाएको छौँ, उहाँहरूले एक्सेप्ट गर्न पनि सक्नुहुन्छ, तपाईँले आफूले राम्रो गरिरहनु भएको छ भन्नुभएको थियो पहिले। अनि गर्दै गएँ, जब रिजल्ट आयो क्वेसन आन्सरकोदेखि लिएर आफूलाई प्रेजेन्ट गर्ने कुरादेखि लिएर सबै कुरा अब हुन्छ नि त, त्यो चिजहरूमा चाहिँ मैले राम्रो गर्न सकेँ। त्यो हिसाबले पनि म चाहिँ विजेता छनौट भएँ।
र आमालाई सोधेँ होइन, अब छोरीलाई डान्स गरेको होइन, नृत्य उहाँ त एकदम फेमस, त्यसमाथि अब अहिले ब्युटी पेजेन्ट विनर होइन आमा, क्राउन लगाएर छोरीलाई इन्टरभ्यूहरू देख्दाखेरि, त्यसपछि गीत गाएको सुन्दा, यो तिनटै कुराहरूमा छोरीलाई देख्दा कस्तो लाग्छ आमा?
हजुर हजुर, खुसी लाग्छ नि। अब यस्तो अवस्थाको मान्छेले कसैले यस्तो गर्ली भनेर सोचेका थिएनन्। त्यो अवस्थामा अपरेसन गरेर गएपछि ए वल्तिर पल्तिर गाउँकाले कुबिन्डालाई खुट्टो लाएर नि कहिल्यै हिँड्छ, कुबिन्डो हो यो, अब कुबिन्डाले खुट्टो लाएर नि हिँड्न सक्छ पनि भने। अहिले यो देख्दाखेरि त्यही गाउँका मान्छे छक परेका छन्, हेर्नेले त हेरेका छन् नि, मोबाइलमा फेसबुकमा छ, प्रत्यक्ष देखेका छन् नि। मलाई नि खुसी लाग्छ। मैले चाहिँ पढोस् नै, प्रगति गरोस् नै भनेर मैले कहिल्यै पनि रोकिनँ यस्ता कुरामा, पढाइमा कुनै कुरा नि मैले रोकथाम कुनैलाई पनि गरिनँ। छोराछोरीको प्रगति गर्नु नै राम्रो हो।
र राम्रो पनि भइरहेछ र गर्व लाग्छ आमा हजुरलाई देख्दा पनि, हजुरलाई पनि आफ्नो छोराछोरी देख्दा। र अवश्य पनि जसले आफ्नो जीवन चाहिँ सधैँ राम्रो हुन्छ, अरूको दुःख चाहिँ हामीलाई पर्न सक्दैन है भनेर जुन सोचेर अरूलाई शब्दले वार गर्छन् नि, उहाँहरूको लागि ठुलो उदाहरण हो र उहाँहरूको अनुहारमा ठुलो थप्पड हान्नु भएको छ यहाँले र यहाँको परिवारको लागि एकदमै खुसी छु र सधैँ प्रगति होस्, यही नै शुभकामना आमा।
हजुर हजुर,
र मान्छेले भन्छ कि यो बोली भन्ने कुरा चाहिँ एकदमै विचार गरेर मुखबाट उच्चारण गर्नुपर्छ, यसले लागेको चोट चाहिँ तलवारले काटेको भन्दा पनि बढी दुख्छ अरे भनेर। तर त्यो अगाडि भन्ने मान्छेलाई चाहिँ थाहा हुँदैन कि मान्छेले अर्काको दुःखमा सर्रै नुन छरिदिन्छन्।
हो नि,
सो उहाँहरूलाई पनि हजुरहरूले राम्रो जवाफ दिनुभएको छ र कसैलाई पनि केही पनि जीवनमा कहीँ पनि केही पनि हुनसक्छ, दुःख होइन घटना भन्ने कुरा चाहिँ कहिले पनि ढकढकाएर आउँदैन र आएका घटनालाई र आएका जीवनमा आएका दुःखलाई चाहिँ फेस गर्नुपर्छ, त्यसपछि पनि जीवन छ।
हो हो एकदम।
यसको एकदमै एकदमै ठुलो उदाहरण यहाँ र यहाँको परिवार है। अब गीत सुन्न चाहे, मिठो गीत, हजुरको नयाँ गीतहरू आउँदैछन्, एउटा गीत।
जब म नृत्यको लागि कोरिया गएँ र नेपाललाई रिप्रेजेन्ट गर्न भनेर कोरियामा नेपाललाई रिप्रेजेन्ट गर्दै थिएँ, त्यति बेला चाहिँ उहाँले मलाई चाहिँ के भन्नुभयो, तिम्रो आफ्नो मौलिक चिज के हो त भनेर सोध्नुभयो कि। अनि मलाई चाहिँ कस्तो ठक्कर हाने जस्तै एउटा भनौँ न ह्यामर हाने जस्तै भयो कि जति कुरा जे सिके पनि जस्तो सिके पनि आखिरमा चाहिने भनेको आफ्नो मौलिक चिज रहेछ भन्ने कुरा थाहा भयो। त्यो हिसाबले पनि मैले सिक्न त क्लासिकल सिकेको होइन, आधुनिक मेरो भनौँ न एउटा रोजाइभित्र सुन्ने पनि, तर साँच्चीकै भन्दाखेरि सबैले बुझेको, लोकले बुझेको, लोकले चाहेको चिज र सबैले सहज तरिकाले सरल तरिकाले सुन्न सक्ने भनेर अहिले चाहिँ लोक सङ्गीतसँग रिलेटेड पनि त्यो निकाल्ने कोसिस गरिरहेको छु। पछिल्लो समय लगभग 1-1.5 महिना अगाडि मात्रै निकालेको गीत चाहिँ थोरै गुनगुनाउन चाहन्छु। बसेको थिएँ तिम्रै ध्यान गरेर, जान्छ क्या हो ज्यान बसाइ सरेर, सत्य राम राम माया गर्छु ढाँटे मरिजाम, सत्य राम राम माया गर्छु ढाँटे मरिजाम। अब यी बाहेक भनौँ न, अब यो त लोक सङ्गीतसँग रिलेटेड भयो। यो बाहेक अब योभन्दा अगाडिको पनि जीवनसँग सम्बन्धित अनि अब प्रेमसँग सम्बन्धित दुख्ने कुरा त्यस्ता गीतहरू पनि छन्। म थोरै गुनगुनाउन चाहन्छु। मलाई मेरो आफ्नै शब्द सङ्गीत म ब्याचलर पढ्दै गर्दा निकालेको हो। जुगल दाईले चाहिँ त्यो एरेन्जमेन्ट गर्नुभएको थियो, जुगल डङ्गल दाईले। तिम्रो नजरको दोषी म हुँदै होइन प्रियतम, तिम्रो नजरको दोषी म हुँदै होइन प्रियतम, तिमी बिना जिन्दगीमा, तिमी बिना जिन्दगीमा मेरो कोही छैन प्रियतम, तिम्रो नजरको दोषी म हुँदै होइन प्रियतम। यस्तै यस्तै गीतहरू र बिस्तारै बिस्तारै चाहिँ जीवनसँग सम्बन्धित, आफ्ना आफ्ना पाटोहरूसँग सम्बन्धित र नेपाललाई रिप्रेजेन्ट गर्दै अब योभन्दा पछाडि पक्कै पनि मैले अनाउन्स गर्छु, गर्दैछु, राम्रो गर्ने कोसिसमा छु। आमाको आशीर्वाद, माया, भरोसा, घर परिवारले सबैले सपोर्ट गरेर भनौँ न घर परिवार मात्रै नभएर बाहिरबाट पनि मलाई सपोर्ट गर्ने हौसला दिनुहुने, भनौँ न अब तपाईँले यहाँ बोलाउनु भनेको नि मलाई चाहिँ कस्तो फिल हुन्छ भने यो चाहिँ जिम्मेवारी हो कि योभन्दा अझै अगाडि बढ है सीता भनेर यो इन्टरभ्यू दिएको चिजलाई चाहिँ म त्यसरी लिन्छु। अनि त्यो कारणले मलाई अझै धेरै मेहनत गर्नलाई चाहिँ हौसला मिल्छ। त्यही भएर सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु।
Thank you so much, proud of you and best wishes लाइफको लागि।
Thank
सधैँ सधैँ इन्सपिरेसन बन्नु।
you धेरै धेरै।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Tugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। सरस्वती सुबेदी र सीताको जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। एउटा ऱ्यापिड क्वेसन राउन्ड छ हाम्रो, ऱ्यापिड गेम हो।
हजुर
अनि त्यो क्वेसन सोध्छु हजुरलाई मम्मीको बारेमा, मम्मीलाई हजुरको बारेमा है त।
हजुर।
हजुरलाई सोधेँ है त आमाको बारेमा। आमाको आमाको नाम
आमाको आमा मलाई थाहा छैन हजुरआमाको नाम।
हजुरले भन्नु पऱ्यो।
मैले भन्नु पऱ्यो जानुका दबाडी।
आमाको बुवाको नाम
होमनाथ दवाडी,
मिल्यो त, थाहा भयो।
हजुर
ओके ल। आमाको राशि,
कुम्भ राशि।
आमाको मनपर्ने खानेकुरा
आमालाई मनपर्ने खानेकुरा, आमालाई दही मही एकदम धेरै मनपर्छ,
हो आमा? मिल्यो मिल्यो। आमाको मनपर्ने रङ, रङ
रातो नै मनपर्छ उहाँलाई।
हजुर।
मिल्छ आमा?
अब यो लगाइरहेको यही ड्रेसै मन पर्यो,
लगाइरहेको रङ अरू बेला पनि मनपर्ने, सधैँ मनपर्ने रातो।
रातै मनपर्छ। हजुर होइन होइन होइन,
के छोरीले यतिकै भनिदिएको? अँ भनिदिनु भए होइन है, मनपर्छ
होइन, रातो नै मन पराउनुहुन्छ।
रातो नै मनपर्छ।
है। ल, आमाको मिल्ने साथीको नाम
आमाको मिल्ने साथी मलाई थाहा चाहिँ छ तर ठ्याक्कै नाम याद छैन। के सीता के भन्नुहुन्थ्यो कि
कता? उतै चितवनकै साथी
उता शुक्रनगरकै एकदम धेरै मिल्थ्यौँ हामी दुई। ए अम्बी दिदी, म दिदी भन्छु है, तर साइनोले दिदी पर्ने हो, फुपू दिदी पर्ने हो अहिले चाहिँ सानीमाको बिहे भएर। तर आमाको साथी चाहिँ अम्बिका नेउपाने,
नेउपाने।
हो आमा? ल भन्छु त
हजुर, हामी सँगै एउटै दमाली।
एकदम मिल्ने उहाँहरू दुईजना।
नाम पनि अम्बिका,
हजुर हजुर।
ओ अम्बी भन्नुहुन्छ क्या सर्टकटमा, अम्बिका नेउपाने।
सर्टकटमा। ए ओके, मिलाउनु भयो।
हजुर।
आमालाई बोलाउने नाम सानोमा मामा घरतिर या बुवाले बोलाउने नाम?
बुवाले त ओइ केटी भन्नुहुन्छ।
अहिलेको जस्तो नाम भनेर भनौँ न लाज मान्नुहुन्छ।
नाम ओइ केटी भन्नुहुन्छ बुवाले चाहिँ।
अहिले पनि
त्यही हो।
अहिले पनि हामीसँग बोलाउँदा नि, हाम्रो वरिपरि बोलाउँदा नि ओइ केटी
त्यसै भन्नु,
भनौँ न कसैले छोराको नाम काटेर छोराको आमा भन्छन्, कसैले छोरीको आमा भन्छन्, त्यो भन्नुहुन्न कि।
भन्नुहुन्छ।
ए त्यसरी।
बुवाले चाहिँ ओइ केटी भन्नुहुन्छ।
अनि आमालाई मामा घरतिर बोलाउने यस्तो नाम थियो आमा पहिला सानोमा?
नाम थिएन, उही केटी माइली कान्छी भन्थ्यो पहिला।
ए त्यसरी,
ठुल दिदी, अब सानीमाहरूले मामाहरूले सबैले ठुल दिदी भन्नुहुन्छ, सबैले भनौँ न ठुलो मामाले पनि ठुल दिदी भन्ने हो कि ठुली बहिनी
त्यस्तो ठुल दिदी भन्छन् सबै जेठीबाटी भएर ठुली बहिनी भन्नुहुन्छ।
ए ठुली बहिनी। ओके ल, सबै मिलाउनु भयो तपाईँले, एउटा मात्र सुरुको मिलेन है हजुरआमाको नाम।
त्यस्तो। यस, हजुरआमाको नाम
ओके, सीताजीको राशि
कन्या राशि
हो।
हो मिल्यो? ओके, सीताजीलाई मनपर्ने रङ
मन पर्ने अब कालै त होला नि जस्तो लागिरहन्छ धेरै।
लाएको देखेर भन्नुभएको
होइन होइन, धेरै रातो भन्दा उसले यस्तै यस्तै मन पराउँछ के, खैरो कालो
होइन, मलाई पहेँलो मनपर्छ, त्यही भएर यो पहेँलो
हो लगाइदिनु भएको आज। ल यसमा मिलेन है त आमा।
त आफ्नो चोइस हो।
मलाई पहेँलो एकदम राम्रो लाग्छ आफूलाई पनि।
उहाँ ब्युटी पेजेन्ट मतलब यो सौन्दर्य प्रतियोगितामा कुन सालमा जानुभएको?
त्यो बरु मलाई याद भएन है अलिकति, त्यो चाहिँ 24 र 2 वर्ष भएन।
भयो, कति भयो त 2 वर्ष भएपछि भन्नु न।
2 वर्ष
अनि
त्यही त यो चाहिँ मैले अलि भन्न जान्दिनँ क्या।
के अरे नेपालीमा भयो भन्नुहुन्छ अहिले
नेपालीमा? ल अहिले
अहिले
चाहिँ 2025 हो कि आमा, अहिले 2025 हो।
25 भयो।
अब 2000 चाहिँ
भनेपछि 23मा रहेछ, 23मा
दुई वर्ष अगाडि भएपछि,
ओके ल,
हो।
2 वर्ष अगाडि भनेर।
सीताजीलाई मनपर्ने खानेकुरा
सानामा के खुवाइयो, अहिले अब आफू एक्लै बसेपछि के मनपर्छ उसलाई खाना त त्यही दुध दही नै मन पराउँछ के अरे, अब अरू त के भनौँ।
के मनपर्छ हजुरलाई?
दुध मनपर्छ मलाई,
त्यही
दुध मनपर्छ?
घर गयो भने चाहिँ दुध चाहिँ असाध्यै
दुध दही नै हो, असाध्यै हो।
मनपर्छ,
मिठो लाग्छ।
दुध दही नै हो।
हजुर
ओके ल, मिलाउनु भयो हजुरले पनि है आमा, तर हजुरले भन्दा छोरीले चाहिँ मजाले मिलाउनु भयो।
हजुर, ऊ केही न केही अलि ज्ञान भएकी मान्छे हो नि त मभन्दा, जे भयो नि ऊ अलि मेरो लागि विद्वान हो नि, पढे लेखेकी हो, केही ज्ञान जानै छ उसले।
हो नि, हो नि, हुनु पनि पर्छ हो
म त हचुवामा बोलेको म्याडम।
हो, तर मिल्यो, सबै मिल्यो, एकदमै राम्रो भयो। धन्यवाद यहाँहरू दुवैलाई, thank you so much.
एकदम हजुरलाई पनि धन्यवाद।
हामी अन्ततिर आइसकेका छौँ र आमा हाम्रो कार्यक्रमको तर्फबाट र हामी सम्पूर्ण छोरीहरू, छोराहरू, सन्तानको तर्फबाट हजुरलाई यो माया, हाम्रो सम्पूर्ण टिमको तर्फबाट यो हजुरलाई सम्मान है
हजुर धन्यवाद छ।
खै बाहुनहरूले चाहिँ खुट्टामा ढोक्दैनन् क्या दिदी खासमा, होइन?
आमा। हजुर हजुर,
त्यही भएर म चाहिँ हातमा ढोक गर्छु कि एकचोटि।
हस्, हातमा ढोक्नुहुन्छ।
ल धेरै धेरै धन्यवाद मलाई छोरी बनाएर जन्माइदिनु भएकोमा।
त्यसै गरेर मनोकामना दर्शन प्रणालीको तर्फबाट मनोकामना केबल कारको यो टिकट हजुर दुवैलाई।
हजुर धन्यवाद।
ए ओके, धन्यवाद।
त्यसै गरेर हाम्रो टिमको तर्फबाट, हाम्रो कार्यक्रमको तर्फबाट
My God, thank you so much,
हजुरहरूलाई यो मायाको चिनो आमा, आमा छोरीको फोटो। त्यसै गरेर आर्क्स फुडको तर्फबाट, हाम्रो अर्को स्पोन्सरको तर्फबाट हजुरलाई यो गिफ्ट आमा, आर्क्स फुडको तर्फबाट सीताजी हजुरलाई पनि यो गिफ्ट ह्याम्पर है।
एकदम धेरै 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 धन्यवाद।
ओके, अब सेल्फी टाइम आमा। आजको यो भेटघाट एकदमै रमाइलो भयो। संसार शत्रु भए पनि आमा, संसार शत्रु भए पनि आमा त आफ्नो, कसरी बिर्सु म आमाको माया। आत्मा रोएको बेला काख दिन्छिन्, दुनियाँमा अनुपम छ आमाको माया। आमा संसारकै सबैभन्दा पवित्र, गहिरो र निस्वार्थ प्रेमको सङ्ग्रह हुन्, जो कहिले डग्दैन, मर्दैन। आमाको महिमा, भक्ति र स्तुतिसहित आमाको सम्मानलाई अटल अविरल राख्ने अपेक्षासहित अर्को हप्ता अर्को जीवन लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Riddhi Siddhi Jewellers presents Aama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewellers, Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewellers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995।
ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana cable car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.